आजको यस कार्यक्रममा।
अप्रेल 2025 सन्त स्मृति समारोहमा आफ्नो 10वटा कामलाई पन्छाएर आफ्नो बहुमूल्य समय निकाली यहाँ हलभित्र पलकष्ट गरी उपस्थिति दिनुभएका सम्पूर्ण महानुभावहरूमा एक सञ्चालक भएको नाताले म हजुरहरूलाई सर्वप्रथम न्यानो अभिवादन जनाउँदै म आजको यस कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। र यस कार्यक्रमलाई सुरु गर्न अगाडि म पहिलाबाट नै निर्धारित समयभन्दा केही विलम्ब गरी यस कार्यक्रम सुरु भएकोले पहिलाबाट नै हामी हजुरहरू सबैप्रति क्षमा प्रार्थी छौँ। र अब समयलाई मध्यनजर राखी कुनै विलम्ब नगरी नै अब हामी आजको कार्यक्रमलाई सुरु गर्न लागिरहेका छौँ। र हामीलाई कुनै पनि कार्यक्रमलाई सुरु गर्नको निम्ति हामीलाई कार्यक्रम अध्यक्षको आवश्यकता पर्न जाँदछ। त्यसर्थ आजको यस सन्त स्मृति लोकार्पण समारोहलाई अगाडि बढाउनको निम्ति आजको सभापतिको भार हाम्रा श्रद्धेय समरिकपानी प्राथमिक पाठशालाका प्रधान अध्यापक, भूतपूर्व प्रधान अध्यापक तथा पूर्व सैनिक श्रद्धेय सर र हामीले मञ्चमा खदा अर्पण कार्यक्रम सँगसँगै हाम्रा हलभित्र रहनुभएका जति पनि हाम्रा विशिष्ट अतिथिगण हुनुहुन्छ उहाँहरूलाई पनि क्रमैसँगले खदा अर्पण गरिरहेका छौँ। हामी हाम्रा आजका सभापति, प्रमुख अतिथि सँगसँगै विशिष्टगणको बाहुलीबाट स्वर्गीय श्रद्धेय सन्त कुमार बराइली सरको फोटो फ्रेम अगाडि दीप प्रज्वलन गरी उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ।
छ है हजुर। यतापट्टिको बाल्नु हजुर हुन्छ है। भयो भयो हजुर, उतापट्टि हजुर।
सचिन साथी, तपाईँको भाग्य आज मामा एउटा सन्त भइसकेको व्यक्ति।
आफ्नो यता
गर्नुपर्छ। उहाँ मिसेर म गर्छु मामा।
र हामी सरलाई श्रद्धाञ्जली स्वरूप 2 मिनटको।
र स्वर्गीय सन्तकुमार बराइलीको छोटो परिचय यहाँहरू समक्ष म राख्नेछु। हुन त भनिन्छ अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर, र उहाँ आफै नै अकबरी सुन हुनुहुन्थ्यो र अहिले हामीले उहाँलाई यस्तो थियो त्यस्तो थियो भनेर भनिरहनु होइन, तर उहाँ आफैले आफ्नो सत्कर्मले जबसम्म उहाँले सेवा गर्नुभयो त्यस समयसम्म उहाँले आफ्नो सत्कर्म गरेर नै आफ्नो परिचय दिइसक्नु भएको थियो र ती कर्महरूको नै आज यहाँ छोटो रूपमा म विश्लेषण गर्न चाहन्छु। विशेष एसके बराइली सर, उहाँ समरीपानी अरविन्द प्राथमिक पाठशालाका संस्थापक शिक्षक हुनुहुन्थ्यो र उहाँ सँगसँगै श्री बीके भारतीज्यू जो आज यहाँ सभापतिको रूपमा हामीहरू माझमा हुनुहुन्छ र उहाँहरू दुईजनाले समरीपानी 17 नम्बरको अरविन्द प्राथमिक पाठशाला सञ्चालन गरेका थिए र पछि त्यो अरविन्द प्राथमिक पाठशाला सरकारी मान्यता पाएर त्यही पाठशालामा नै उहाँहरूले नियुक्ति पनि पाएका थिए र प्रथममा बीके भारती सर प्रधान अध्यापक हुनुहुन्थ्यो र एसके बराइली सर सहशिक्षक हुनुहुन्थ्यो र पछिबाट बीके भारतीज्यू त्यहाँदेखि स्थानान्तरण भएर समरीपानी प्राथमिक पाठशाला बिचगाउँमा आएपछि एसके बराइलीज्यूले त्यहाँको प्रधान अध्यापकको भार ग्रहण गरेर उहाँको रिटायरमेन्टसम्म उहाँले त्यो पद ग्रहण गरेका थिए र त्यो अवधिमा उहाँले आफ्नो जो शिक्षकको जो गर्नुपर्ने जो उहाँको कर्तव्य थियो, शैक्षिक गिरी थियो, त्यसलाई मात्रै नहेरेर उहाँले समाजको सेवाको निम्ति मानिस समाजमा भएका दाजुभाइहरूलाई कसरी ठिक बाटोमा हिँडाउन सकिन्छ, समाजलाई अलिकति कसरी उठाउन सकिन्छ, हाम्रा भाइ बहिनीहरूको विचारमा कसरी अलिकति परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरोमा नै उहाँले सधैँ सधैँ प्रयासरत हुनुहुन्थ्यो र हामी उहाँसँग संलग्न थियौँ। उहाँले हामीसँग सधैँ सम्पर्क राख्नुहुन्थ्यो र हामी पनि उहाँसँग सम्पर्कमा हुन्थ्यौँ र उहाँसँग हामीले समरीपानीमा धेरै धेरै कार्यहरू गऱ्यौँ। समरीपानीलाई अगाडि बढाउनको निम्ति, हाम्रा भाइ बहिनीहरूलाई उचित मार्गदर्शन गर्नको निम्ति हामीले धेरै कार्य गऱ्यौँ र त्यसमा हाम्रा एसके बराइलीज्यूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ र यी सबै कुरोहरू गरेर आज समय म धेर लिन चाहन्न र उहाँ अति नै मृदुभाषी, सधैँ हँसमुख रहने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको विचार सधैँ शुद्ध हुनुहुन्थ्यो र शुद्ध विचारका एक असल व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र उहाँ सधैँ सरल स्वभावको भए तापनि उहाँको विचारमा दृढता थियो र त्यो दृढ विचारले गर्दा नै धेरैवटा कामहरू उहाँले गर्न सक्नुभयो। र छोटकरीमा भन्नुपर्दा उहाँको जो नाम छ सन्त कुमार बराइली र उहाँ साँच्चै एउटा सन्तको रूपमा नै उहाँले आफूलाई स्थापित गरेको हो भन्न मलाई मन लाग्छ। र स्वर्गीय एसके बराइलीज्यूको यो आजको प्रथम पुण्यतिथिमा उहाँलाई म धेरै धेरै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै र उहाँको यो जो परिचय साट्ने कुरो थियो, त्यसमा म अरू बेसी धेर नबोलेर समय लिन चाहन्न, बोलेर समय लिन चाहन्न। यसैले म मेरो यो छोटो भन्ने कुरो यहीँ समाप्त गर्दछु। धन्यवाद।